हामी ध्यानमा बसिरहँदा आनन्द आउँछ अनि हामी बसिरहौँ जस्तो लाग्छ। समय भयो भने बसिरहौँ न, अब के भयो र, कहाँ जानु, अन्त अलिअलि सानातिना काम भए भइरहौँ, छोडिदेऊँ कामलाई, भोलि गरौँला नि, अहिले यस्तो मजा आएको छ बसिरहौँ जस्तो लाग्छ। त्यसरी बसिरह्यो भने पनि धेरै लामो समय बस्नु पनि उपयुक्त हुँदैन, किनभने कुनै पनि चिज मिठो लाग्दा लाग्दै खान छोड्यो भने नि भोलि कतिखेर खाउँ जस्तो लाग्छ। तर अगाउन्जेलसम्म अथवा खान मन नलाग्ने उल्टी आउन्जेलसम्म खाएको खाइ गऱ्यो भने चाहिँ त्यो खानेकुरा भोलिपल्टदेखि हेर्नै मन लाग्दैन। अजीर्ण हुन्जेल खानु हुँदैन, भोलि मनै लाग्दैन नि फेरि। त्यसकारण ध्यानको आनन्द आउँदा आउँदै छोड्नुभयो भने भोलि कतिखेर ध्यान गरौँ जस्तो हुन्छ, अनि भोलि पनि ध्यान गर्न पाएको छैन, आनन्द आउँछ, फेरि त्यही दुनियाँमा प्रवेश गर्न सजिलो हुन्छ। तर अगाउँदै एकदमै ध्यानबाट ध्यान गर्यो गर्यो, ध्यान गरेर फेरि छटपटी हुन्जेलसम्म पनि ध्यानमै बसिरह्यो भने चाहिँ भोलिपल्ट ध्यान गर्न मन लाग्दैन, त्यो छटपटी चाहिँ अगाडि आइदिन्छ। त्यसकारणले कुनै पनि चिज अति गर्नुहुन्न, अति गर्नु सर्वथा उपयुक्त होइन। कुनै पनि चिज जेसुकै पनि सन्तुलित गर्नुपर्छ, ध्यान पनि सन्तुलित हुनुपर्छ। ध्यान गर्न पाएँ भनेर जतिखेर पनि गरिरहेर हुन्छ र कतिखेर ध्यान गर्ने, कतिखेर काम गर्ने, कतिखेर खाना खाने, कतिखेर विश्राम गर्ने एउटा नियम हुन्छ नि, नियम अनुसार गर्नुपर्छ। प्रकृति हेर्नुहोस् त कस्तो नियममा छ, जहिले पनि एकरूपता छ प्रकृतिको, सधैँ उज्यालो हुन्छ, अँध्यारो हुन्छ, एउटै लयमा छ, कहिल्यै उसको लय फरक पर्दैन। आजको दिन, आजको गते, पोहोर साल जति बेला, जति मिनेट, जति सेकेन्डमा सूर्य उदाएको थियो, आजको महिना, आजको दिन, अहिलेको समयमा पनि त्यति नै बेला उदायो। उसको कहीँ रत्तीभर पनि तलमाथि छैन प्रकृतिको। हामी पनि प्राकृतिक बन्नुपर्छ। कति बेलादेखि कति बेलासम्म ध्यान गर्ने, कति बेलादेखि कति बेलासम्म अरू काम गर्ने, आफूले आफ्नो नियम बनाउने र नियम अनुसार सन्तुलित ढङ्गले हामीले ध्यान गऱ्यौँ भने चाहिँ जतिखेर ध्यान गरे पनि आनन्द आउँछ। ध्यान गर्यो कि आनन्द आउँछ। ध्यान गर्नको लागि धेरै विधि प्रयोग गर्नु पनि पर्दैन। सुरुमा त विधि चाहिन्छ, सुरुमा बिना विधि ध्यानमा जान सकिन्न, तर पछि गएर अविधिमा पनि ध्यान गइन्छ, विधिरहित अवस्थामा पनि ध्यान हुन सक्छ। हामी पूर्ण स्वनिर्भर हुन्छौँ। पहिला त विधिको भर परेका थियौँ, ध्यानको आनन्द आउनको लागि विधिको भर थियो, अब विधिको भर पनि हट्यो। अब त जस्तो अवस्थामा जहाँ बस्यो त्यहीँ नै ध्यान भइ नै हाल्छ। त्यसैले सन्तुलित रूपमा गरौँ। हो, समय छ भने राखौँ। यहाँ बोलाएको हुन्छ, सहज अवस्थामा आउनुहोस् भनेको हुन्छ भने त्यसको केही कारण हुन्छ। बेला भयो अनि आउनुहोस् भने हो नि, बेला नभइकन सहज अवस्थामा आउनुहोस् भने होइन, सामान्य अवस्थामा आउनुहोस् भने होइन, सामान्य अवस्थामा आउने समय भयो है भनेर बोलाएको हो। त्यसकारण स्थिति हेरेर सामान्य अवस्थामा आउनु उचित हुन्छ। र यो ध्यान यो कसरी, अब हामीलाई प्रश्न उठ्ला, जसलाई यो ध्यानको अलिकति आनन्दको अनुभव भइसकेका छैन, जसलाई भइसक्यो उहाँलाई त थाहा छ, जसलाई बस्दाखेरि आनन्द, ध्यानमा बस्दा त्यति धेरै आनन्दको अनुभव भएको छैन, यो कसरी आनन्दको अनुभव हुन्छ त, मनमा प्रश्न उठ्ला। हेर्नुहोस्, आनन्द नि विश्राममा रहेछ कि। हामी चुपो लागेर विश्राममा बस्यौँ आनन्द छ, अनि श्रम गर्न थाल्यौँ भने पनि आनन्द छ, तर उत्तेजनाको आनन्द छ। विश्राममा चाहिँ शान्तिको आनन्द हुन्छ, अनि कर्ममा चाहिँ उत्तेजनाको आनन्द हुन्छ। उत्तेजनाको आनन्द अत्यन्तै अस्थिर हुन्छ, अस्थिर पनि हुन्छ, अलिकति त्यो आनन्द भए पनि असहज हुन्छ, कहीँ कतै पीडा पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। त्यो फरक प्रकारको आनन्द, उत्तेजनाको आनन्द। तपाईँ हामीले अहिलेसम्म भोगेको आनन्द भनेको उत्तेजनाको मात्रै हो। शान्तिको आनन्दलाई कसैले अनुभवै गर्न सकेका छैन, त्यो विश्रामको आनन्दलाई अनुभव गर्न सकेका छैन। हामी उत्तेजनाको आनन्दमै रमाइरहेका छौँ। होइन, दुई प्रकारको आनन्द छ, एउटा उत्तेजनाको, यो उत्तेजनाको आनन्द त भोगियो नि, बच्चादेखि अहिलेसम्म भोगियो, कति भोग्नु, फेरि आनन्द छ छ भन्यो एकैछिन हराइहाल्छ। अब जति एकछिन उत्तेजित हुन्जेल त रमाइलो भयो, त्यसपछि तुरुन्तै फेरि लालक लुलुक्क पर्छ, फेरि उही दुःख, उही तनाव, उही कष्ट, उस्ताको उस्तै जीवन। यसो खुसी आयो आयो जस्तो गर्यो, फेरि आयो होला खुसी, हुनु त एकछिन रमाइलो गरौँ भन्यो, एकैछिनपछि फेरि उही झन्झट, उही तनाव, उही अशान्ति, त्यही समस्याहरू, उही पिरोलिन थाल्छौँ, त्यही छटपटिन थाल्छौँ। हाम्रो सामान्य जीवन त्यस्तै छ। त्यसकारणले शान्तिबाट आउने आनन्दको अनुभव गर्नुपर्छ। त्यो आनन्द पाइयो भने त्यो चाहिँ स्थिर हुन्छ। शान्तिबाट आउने आनन्द अस्थिर हुँदैन। त्यसको लागि एउटै मात्रै काम गरे पुग्छ, धेरै काम गर्नु पर्दैन। स्थिर बस्ने धैर्यता, धीरता, जहाँ बस्यौँ जे गऱ्यौँ त्यही गरिरहने एकोहोरो, जे गर्छौँ एकोहोरो। हामी हेर्नुहोस् त प्राणायाम गर्छौँ, प्राणायाम गर्दाखेरि 2 मिनट 4 मिनट प्राणायाम गरेर छोड्दैनौँ। हाम्रो प्राणायाम घटीमा पनि एउटा विधि 15 मिनट भएन भने त्योभन्दा माथि गएर आधा घन्टा 45 मिनटको प्राणायाम हुन्छ। यति लामो समय कुनै पनि कुरा गरेपछि आनन्द आइहाल्छ। एउटै कुरा लामो समय दोहोऱ्याएपछि आनन्द आउँछ। जस्तो हामी श्वास लियौँ अनि छोड्यौँ, प्राणायाम भने यही हो। 2-4 मिनट श्वास लिने छोड्ने गर्नुभयो भने आनन्द आउँदैन। सामान्य अलिअलि श्वास खुल्यो त्यही पनि रमाइलो हुन्छ, अलिअलि शरीर स्वस्थ त हुन्छ, तर त्यो आनन्दको अनुभव हुँदैन। तर आधा घन्टा 45 मिनटसम्म एउटै गतिमा एउटै लयमा श्वास लिने छोड्ने लिने छोड्ने गर्नुभयो भने त्यही श्वासले आनन्द दिन्छ। श्वास छोड्यो कि आनन्द, लियो कि आनन्द, अनि अचम्म लाग्छ, ए बाबा श्वास फेर्नमा यति आनन्द रहेछ, अन्त के खोज्नु पर्यो र आनन्दको लागि कहाँ भड्किएको होला, कहाँ गएको होला म। चमत्कार त यो रहेछ कि श्वास लिनु छोड्नुमा पो आनन्द रहेछ भने जस्तो हुन्छ। यो आनन्द प्राप्तिको लागि केही नयाँ कुरा गर्नै पर्दैन, मात्रै अलि लामो समय आधा घन्टा 45 मिनटसम्म एउटै गतिमा श्वास लिने र छोड्ने गरे पुग्छ। पहिलो दिन दोस्रो दिन अलिकति असहज होला, 5-7 दिनपछि त यति आनन्द आउँछ नि, गरिरहँ अनि नछोडौँ जस्तो लाग्छ। त्यसपछि आधा घन्टा 45 मिनट होइन, दिनभरि यही गर्न पाए पनि हुन्थ्यो नि, दिनभरि श्वास लिने छोड्ने यही मात्रै गर्न पाए हुन्थ्यो, कस्तो आनन्द आएको भनेको जस्तो छोड्नै मन लाग्दैन। तर छोड्नुपर्छ, मन लाग्दा लाग्दै छोड्नुपर्छ। फेरि भोलि कतिखेर गरौँ जस्तो हुन्छ नि, अरू काम पनि गर्नु पर्यो नि, कामलाई समय दिनु पर्यो। त्यसैले श्वास लिनमा आनन्द हुन्छ। अब अर्को हेरौँ ल, यो त भयो प्राणायाम, श्वास लिने छोड्ने गऱ्यौँ त्यसमा आनन्द। अर्को तपाईँले आफ्नो ध्यान श्वासमा लगाउनुभयो, चुपो लागेर बस्नुभयो, श्वास प्राकृतिक छ, श्वास भित्र गयो बाहिर गयो, तपाईँले पठाएको होइन, भित्र श्वास पनि तपाईँले लिएको होइन, बाहिर छोडेको पनि तपाईँले होइन, तपाईँ चुपचाप बसेको अटो आफै भएको छ, आफै स्वचालित रूपमा श्वास भित्र जाने बाहिर आउने भएको छ। तपाईँ चुपचाप बसेर श्वासलाई हेर्नुहोस्, श्वास भित्र गयो थाहा पाउनुहोस्, श्वास बाहिर गयो थाहा पाउनुहोस्, मात्रै थाहा पाउनुहोस्, केही नगर्नुहोस्। यो पनि 30 मिनट 45 मिनटसम्म, आधा घन्टा 45 मिनटसम्म तपाईँ निरन्तर श्वासमा ध्यान लगाउनु भयो भने यस्तो आनन्द आउँछ नि, प्राकृतिक श्वासमा आनन्द, आफै श्वास भित्र गयो आफै आयो, तर यस्तो आनन्द, यो श्वासको याद गर्नुमा यस्तो आनन्द छ, अनि आनन्दलाई अरू के खोजौँ भने जस्तो अचम्म लाग्छ, हामीलाई चमत्कार लाग्छ त्यतिखेर जब त्यो श्वासको गति चल्नुबाट आनन्द आउँछ। यो आनन्द कसरी आयो? स्थिरताबाट आयो, धैर्यताबाट आयो। त्यसकारण मूल के हो? स्थिरता र धैर्यता। ममा त्यो धीरता हुनुपर्छ। 45 मिनटसम्म स्थिर बस्ने र एउटै काम एकनासले गरिरहने क्षमता मसँग हुनुपर्छ। हामी त एकछिन गर्न लाग्यो, यसरी श्वास अलिकति लियो छोड्यो, अलिकति लियो छोड्यो, अनि फेरि ए दिक्क लाग्छ, ए छोड्दै एकछिन त चुप लागेर बस्छु भन्यो, अनि फेरि अरूले गरेर देख्यो, होइन ल ल ल म पनि गर्छु, फेरि सुरु गर्यो, अनि फेरि यता जिउ कर्कायो, यता गऱ्यो भन, खुट्टा तन्कायो, फेरि अर्को खुट्टा तन्कायो। हामी के के गर्छौँ गर्छौँ, अरू कुरालाई मिसाइदिन्छौँ, हाम्रो आनन्द चौपट हुन्छ, आउँदैन आनन्द, लाग्दैन ध्यान। ध्यानको लागि स्थिरता र लयबद्धता अत्यन्तै आवश्यक छ।
जे गरौँ लयबद्ध भएर एकनासले गर्ने र स्थिर भएर गर्ने, कुनै हलचल छैन, हरेक कुरामा एकरूपता। श्वासलाई हेर्नुभयो, हेर्नुमा एकरूपता, अनि प्राणायाम गर्नुभयो, प्राणायाममा एकरूपता, व्यायाम गर्नुभयो, व्यायाममा एकरूपता। अब व्यायाममा त एकरूपता हुँदैन, किनभने व्यायाम भिन्न भिन्न गतिमा हुन्छ। योग आसनमा एकरूपता हुन्छ। तपाईँले योगासन गर्नुभयो भने एउटै ढङ्गले एक श्वासमा एक आसन गर्नुभयो भने बस एक श्वासमा एक आसन, अरू छैन, न छिटो न ढिलो। एक रूपता लिएर आयो कि आनन्द आइ नै हाल्छ। यो आनन्दको सूत्र हो। त्यसपछि तपाईँ चुपचाप बस्नुभयो, हेर्नुहोस् है, अब श्वास पनि छोड्यो। पहिला त प्राणायाममा आनन्द आएको थियो, प्राणायाम पनि तपाईँलाई झन्झट लाग्यो, मानौ छोडिदिनु भयो, चुपचाप श्वासलाई हेर्दा आनन्द आएको थियो, त्यो पनि होइन। अर्को एउटा विधि पनि छ। तपाईँ चुप लागेर बस्नुभयो, स्थिर भएर बस्नुभयो, तपाईँले केही नगरेर के गर्नु, प्रकृतिले गर्छ नि, मैले त केही गरेको छैन, तर पनि प्रकृतिले आफै गर्छ। चुपचाप बस्यो, शरीरमा सकसकाउन थाल्छ, शरीर कतै चल्न थाल्छ, कतै दुखेको जस्तो, कतै आनन्द आएको जस्तो, भिन्न भिन्न गतिविधि हुन सक्छ नि। चुपचाप बसेपछि कहिले खुट्टा निदाउँछ, कहिले कतै एकदम अप्ठ्यारो हुन्छ, खुट्टा चलाइहालौँ जस्तो लाग्छ, कहीँ कतै सकसकाउन थाल्छ, कहीँ चिलाउँछ, कनाउन मन लाग्छ। शरीरमा विभिन्न प्रकारका अनुभूतिहरू हुन्छन्। अब तपाईँले ती अनुभूतिमा पनि लयबद्धता ल्याउनुभयो। तपाईँले भन्नुभयो जे हुन्छ आज म निरीक्षण गर्छु, मेरो शरीरमा जे भएको छ आज आधा घन्टा 45 मिनटसम्म म मेरो शरीरलाई हलचल गर्दिनँ र जहाँ चिलाए पनि, दुखे पनि, निदाए पनि मिलाउने प्रयास गर्दिनँ, खुट्टा चलाउँदिनँ, हात चलाउँदिनँ, म स्थिर रहन्छु। मात्रै 45 मिनट त हो, त्योभन्दा बढी गर्नु पर्दैन क्यारे। त्यति समयको लागि चाहिँ म स्थिर बस्छु, केही पनि गर्दिनँ र जे भइरहेको छ थाहा पाउँछु, के के हुँदो रहेछ, मेरा शरीरका कुन कुन अङ्गमा चिलाउँदो रहेछ र चिलायो भने मैले कनाइनँ, ल अब आफै चिलाइ मर्छ कि मर्दैन पत्ता लगाउनु पर्यो नि त। मैले नकनाए पनि चिलाइ मर्छ कि मर्दैन। कहीँ निदाएको छ खुट्टा, कति बेर निदाउँदो रहेछ त, निदाउँदा निदाउँदै फेरि खुट्टा बेउजिन्छ कि बेउजिँदैन हेर्नु पर्यो नि त, परीक्षण गर्नु पर्यो। आज जे हुन्छ शरीरमा गतिविधि म हुन दिन्छु, बस म निरीक्षण मात्रै गर्छु, थाहा मात्रै पाउँछु भनेर स्थिर भएर बस्नुभयो 45 मिनट। अब बिस्तारै सबै गतिविधि हुन्छ। एकछिन त कस्तो लाग्छ भने ओहो छोडिदिउँ यो ध्यान सान, हात तेरिका यस्तो यहाँ चिलाइरहेको छ, छोडिदिउँ भने जस्तो हुन्छ। तर बिस्तारै त्यहाँ हुने गतिविधि लयबद्ध हुन्छन्। त्यहाँ हुने तपाईँका चिलाइहरू, कनाइहरू जे जे छन् ती पनि एउटा सङ्गीतमय, एउटा लयबद्ध स्थितिमा आउँछन्। त्यसपछि यस्तो आनन्द आउन थाल्छ नि, अनि ती सबै भएका संवेदनाहरू आफै हटेर जान्छन् अथवा सजिलो हुन्छ, कहीँ चिलाउन छोड्छ, कहीँ दुख्न छोड्छ, कहीँ निदाएको थियो त्यो पनि ठिक हुन्छ। सबै शरीरमा भएका गतिविधि अप्ठ्याराहरू सबै समाप्त हुन्छन् र सबै कुरा अनुकूल हुन्छ, आफै सजिलो हुन्छ। त्यो लयबद्धता हुने बित्तिकै त्यसपछि आनन्द आउँछ। अनि त्यो स्थिरताको आनन्द आएपछि तपाईँलाई लाग्छ बाबा कस्तो अचम्म, केही गर्नै पर्दो रहेछ है, चुपो लागेर बस्दा मात्रै यस्तो आनन्द आउँदो रहेछ, मैले त ध्यान सिकानी छैन, ध्यान गर्न गएको पनि छैन, कोही गुरु पनि छैन सिकाउने, म त बसेको मात्रै त हो नि, बस्दा बस्दै पनि यस्तो आनन्द यो के भएको होला, आश्चर्य लाग्छ। चुपचाप बस्नुमा आनन्द। जे गरे पनि लामो समय एउटै कुरा गरौँ, आनन्दै आनन्द छ। चाहे प्राणायाम गर्नुहोस्, चाहे योगासन गर्नुहोस्, चाहे श्वासलाई हेरेर बस्नुहोस्, चाहे शरीरको संवेदनालाई अनुभव गरेर बस्नुहोस्, तर स्थिरता चाहिन्छ, एउटै आसन चाहिन्छ, स्थिर भएर बस्ने 45 मिनट, आधा घन्टादेखि 45 मिनट, आधा घन्टाबाट बिस्तारै आनन्द आउन सुरु गर्छ, 45 मिनटसम्म आनन्द पुरै भरिन्छ। यस्तो मस्ती, यति आनन्द। र बिहान 45 मिनट ध्यान गरेर निस्किनु भएको छ भने दिनभरि आनन्द आउँछ। र यो आनन्द के को रहेछ?
स्थिरताको रहेछ। आनन्द अर्को के को रहेछ? धैर्यताको रहेछ। आनन्द नै धैर्यतामा छ, आनन्द नै स्थिरतामा छ। यो चलिरहनु, हल्लिरहनु, दौडिरहनु, कहिले यता कहिले यता छटपटाइरहनुमा कहाँ आनन्द छ र? जहाँ जहाँ छटपटी छ त्यहाँ त्यहाँ पीडा छ, जहाँ जहाँ स्थिरता छ त्यहाँ त्यहाँ शान्ति छ र आनन्द छ। आफू कति स्थिर भए खोजी गर्नेलाई हामी यहाँ आउँछौँ, ध्यान गर्छौँ। यो रहस्य धेरै साथीहरूले बुझिसक्नुभयो, कुरा बुझिसक्नुभयो। यो आनन्द स्थिरताबाट आउँदो रहेछ, यो रस पाइसक्नु भएको छ। तर कति मानिसलाई पाउन बाँकी होला, भर्खर भर्खरै आउनु भएको होला। यो आनन्द कसरी आउँछ यो अनुभव नभए हुन सक्छ। गरौँ अनुभव, एउटै मात्रै अभ्यास गरौँ, त्यो हो धैर्यताको। अब हामी यहाँ मैले गराउँछु, अघि पनि मैले गराएँ, 15 मिनटसम्म उभिने, किनभने थाकिसक्यो नि। हामीले योग आसन या व्यायामहरू गऱ्यौँ, सूर्य नमस्कार यति लामो समयसम्म गऱ्यौँ, 21 21 पटकको 2 पटक, 42 पटक सूर्य नमस्कार गऱ्यौँ। त्यो सूर्य नमस्कार पनि फेरि 12 आसनको होइन, 18 आसनको सूर्य नमस्कार, अत्यन्तै कडा। यति पुरा व्यायाम हुन्छ। त्यो सूर्य नमस्कार गरेपछि कुनै पनि प्रकारको आसनको आवश्यकतै छैन। पूर्ण व्यायाम, पूर्ण सूर्य नमस्कार, 18 आसनको सूर्य नमस्कार 42 पटक गऱ्यौँ। त्यो पुरा गर्नको लागि हामीलाई 45 मिनट लाग्यो। 45 मिनटसम्म सूर्य नमस्कार गरेपछि शरीर त थाक्यो नि। एकोहोरो हेर्नुहोस् त, हामीले कति बेर गऱ्यौँ, एउटै विधि 45 मिनटसम्म निरन्तर दोहोऱ्यायौँ, अनि न आनन्द आयो। त्यत्तिकै आनन्द आएको हो र? 2-4 पटक 10-12 पटक मात्रै गरे भए कहाँ आनन्द आउँथ्यो र नि। लामो समय गऱ्यौँ, एक नासले एकोहोरो गऱ्यौँ, विश्राम पनि बिचमा कहाँ ल्याउँ र? निरन्तरताबाट आनन्द आउँछ। त्यसपछि उभियौँ, उभिएपछि कस्तो आनन्द आयो, बाबा यति उभिरहौँ, अरू केही पनि नगरौँ, अब बस्न नपरे पनि हुन्थ्यो, त्यस्तो आनन्द। तर कति साथीहरूलाई के भयो, कतिखेर बसौँ, अनि बस्यो, बसिसकेपछि अरूको बस्ने बेला भयो, आफू सुतौँ, अनि सुत्यो कोही भने आफू उठौँ। अब त्यो एक ठाउँमा टिकेर बस्नै नसक्ने अत्यन्तै अधैर्य, यो अधैर्य नै दुःख हो, यही तनाव हो, यही पीडा हो, भयभरको समस्या अधैर्यता हो। धैर्यताको अभ्यास गरौँ ल। आफै धैर्यता आएन, ठिक छ नि त, आएन, अभ्यास गरौँ न। अभ्यास गरेपछि नहुने के छ र, गरेपछि नहुने केही छ र? अभ्यास गरौँ, चुपचाप बसेर हेरौँ न। 45 मिनट म शरीरलाई चलाउँदिनँ। 45 मिनट जो धैर्यवान हुन सक्यो, स्थिर भएर बस्न सक्यो, अब त्यो त जहाँ जे गर्छ स्थिरै हुन्छ, कहिल्यै अस्थिर हुँदै हुँदैन। अब त्यो त शान्त हुनै छ र शान्त भइ नै हाल्छ। त्यो व्यक्ति अब कहिल्यै अशान्त हुँदैन। जो 45 मिनटसम्म शान्त बस्यो उसले शान्तिको कला सिक्यो। र 45 मिनटसम्म शान्त बस्नको लागि मन धैर्य हुनुपर्छ। शान्त शरीर हुन्छ, तर शरीरलाई शान्त कसले बनाउनुपर्छ? मनले बनाउनुपर्छ। शरीरलाई शान्त हुन नदिने त मन न हो। यो मन चाहिँ धैर्यवान हुनुपर्छ, धीरता भित्रबाट जन्मिनुपर्छ अथवा जन्माउनुपर्छ। यसैलाई त ध्यानको अभ्यास भनिन्छ नि। अभ्यास गर्नुपर्छ ल। बिना अभ्यास केही पनि हुँदैन, बिना साधना केही पनि पाइन्न। साधनाको अर्थ हुन्छ अभ्यास, अभ्यासको अर्थ कर्म। बिना कर्म यहाँ केही पाइन्न, किनभने यो मनुष्य योनि कर्म योनि, गरे पाइन्छ, नगरे पाइन्न। अब हेर्नुहोस्, अब हामी कति भनौँला, कति मानिसलाई योगासन गर्न अप्ठ्यारो छ, शरीरले दिँदैन, व्यायाम गर्न अप्ठ्यारो छ, शरीर सहज छैन, वृद्ध भयो, एक ठाउँबाट अर्को ठाउँमा उठेर हिँड्न त कति गाह्रो छ, अनि म यत्रा विधिहरू कसरी गर्न सक्छु र, म त थला परेको छु, हात खुट्टा पनि चल्दैन, हिँड्न सक्दिनँ, तागत छैन भन्ने लाग्ला। केही चिन्ता छैन, सजिलो विधि छ नि। जो बिस्ताराबाट उठेर पनि हिँड्न सक्दैन, ओछ्यान परेको छ, उसको लागि पनि विधि छ। श्वास त चल्छ नि, शरीर पो चलेन त श्वास त चलेकै छ क्यारे।
अब श्वास पनि चलेन भने त त्यसै पनि केही गर्नै परेन, सकिगयो। होइन भने यही श्वास चलुन्जेलसम्म सबै कुरा चाहिने त रहेछ। त्यसकारण श्वास चल्या छ बस पुग्यो। श्वास चल्यो कि तपाईँ आनन्दित हुन सक्नुहुन्छ, अरू केही चल्नु पर्दैन। शरीर चलेन भने पनि छोडिदिनुहोस्, श्वासलाई चलाउनुहोस्। कमसेकम 45 मिनट एउटा विधि, केही विधि अरू चाहिन्न, बीज प्राणायाम गरे पुग्छ। बीज प्राणायाम नै काफी छ। बीज प्राणायाम भनेको लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, एक नासले गर्ने, एक रूपता लिएर आउने, लामो श्वास लियो, लामो श्वास छोड्यो। 45 मिनटसम्म श्वास लिने र छोड्ने। केही दिनको अभ्यासमा श्वास लामो गर्यो कि आनन्द आउन थाल्छ। त्यत्तिकै बिस्तारामै बसेको मान्छे त्यत्तिकै गदगद हुन्छ, मक्ख हुन्छ, आनन्द आउँछ। ध्यानको झरना आफूभित्र बस बग्न थाल्छ, पुरै प्रवाहित हुन थाल्छ, आनन्दको रस बहन थाल्छ। शरीरमा लागेको रोग पनि पुरै निको हुन्छ। के के समस्या छ सब समस्या समाधान हुन्छ, किनभने यो बीज प्राणायाम महाऔषधि हो। भित्र पुरा 45 मिनटसम्म गर्दा यति धेरै अक्सिजन भित्र भरिन्छ, त्यसले त पूर्ण स्वास्थ्य दिन्छ। लागेका बिमारीहरू सब निको हुन्छन् र आनन्द पनि आउँछ। केही नगरे पनि सकिँदो रहेछ नि त। यति सजिलो ध्यान हुन्छ भने किन नगर्ने? तर गरे मात्रै हुन्छ। नगर्नेले सुनेर मात्रै केही पाइन्न, या प्रवचन सुनेर, कथा पुराणहरू सुनेर मात्रै हाम्रो जीवन रूपान्तरित हुँदैन। हाम्रो जीवन हामीले आफूले गरेर रूपान्तरण गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।